4.5 वर्षको यात्रा त्यति सहज हुने छैन। प्रतिपक्षमा बसेको दलका हिसाबले तपाईँले तिमीहरूले कराउने बाहेक के कुरा गर्यौ र भन्ने दिन पनि आउनेछ 3 वर्षपछि, मलाई थाहा छ। कराए त गर्यो, गर्यो के गर्यो भन्ने दिन पनि आउनेछ। म तपाईँलाई बाचा गर्न चाहन्छु, हामीलाई सङ्गठनमा लाग्ने समय दिनुहोला, हामी नीति निर्माणमा लाग्नेछौँ। यो देश हाम्रो नेतृत्वमा आउँदा कस्तो बन्नुपर्छ भन्ने कुरा यदि तयारी गर्न सकिएन भने भोलि नेपाली जनताले हामीलाई एकजना सरकार बनाउन सक्ने हैसियतमा पुर्याउँदा अथवा धेरै नै चाहना गरे जस्तो दुई तिहाईकैमा बनाउँदा यदि हामीसँग योजना भिजन छैन भने हामी फेरि नष्ट भएर जानेछौँ। त्यो नष्ट हुनु भनेको एउटा दल नष्ट हुने होइन, एउटा नेता नष्ट हुने होइन, नेपाली जनताको सपना नष्ट हुने हो। त्यसकारणले नेपाली जनताले वर्षौँपछि एउटा युग कुरेर देखेको यो सपनालाई जोगाउने जिम्मा तपाईँ हाम्रो छ। हामी जोगाएरै राख्छौँ। यो 4 वर्ष 4.5 वर्ष यसलाई जोगाउनु पर्नेछ। सरकारले राम्रो काम गर्दा गर्दै समर्थन फिर्ता लियो, किन लिएको भनेर कतिपयले प्रश्न गर्नुहुन्छ। सरकारले राम्रो काम गरिरहँदा सरकारलाई स्याबास, धन्यवाद, खबरदारी गर्नु पनि सरकारलाई सघाउनु हो। प्रतिपक्षमा बस्नुको पछाडिको धेरै गहिरो कारण छ। अहिले सरकारले सुरुवात गरेको यो काण्ड बाटोमा आइपरेको काण्ड हो। अन्य थुप्रै काण्डहरूलाई सरकारले धुलो लगाएर फाइल लगाएर राखेको छ। खोलोस्, फेरि सरकारलाई धन्यवाद भन्छौँ हामी, खोलोस्, सुरुवात गरोस्। सरकारले नीति तथा कार्यक्रम ल्यायो, सुन्दाखेरि असाध्यै राम्रो सुनिन्छ। कुन नीति तथा कार्यक्रम नराम्रो छन् होला, कुनै पनि पल्टाएर हेर्नुहोस्। तर लेखिएका नीति र कार्यक्रमलाई कार्यान्वयन गर्न सक्ने आँट हुनु पर्यो, साहस हुनु पर्यो। अब बजेटले त्यसलाई कसरी समेट्छ हामी त्यो हेरेर बसिरहेका छौँ। हामी त्यसलाई गहिरोसँग अध्ययन गरेर बसिरहेका छौँ। मैले त बारम्बार भनेको छु, यो भागभन्डाको म्युजिकल चेयरको राजनीति अब यसपछि वेटिङ प्राइम मिनिस्टर रूपमा शेरबहादुर देउवाजी, बिचमा फुत्त माधव कुमार नेपालजीलाई राखिएको छ भन्ने सुनिएको छ, जो राष्ट्रिय दल पनि होइन। मैले उहाँको आलोचना गरेको होइन, तर हामीले देखेको होइन र, हामीले देखेको होइन र उहाँहरूको कार्यकाल हामीले भोगेको होइन र उहाँहरूलाई। अघिल्लो पटक सरकारमा हामी किन गयौँ भने नेपाली जनताले मिश्रित रूपमा जनमत दिए, नेपाली जनताले बाँडेर जनमत दिए। नेपाली जनताले बाँडेर जनमत दिँदा एउटा कुनै पनि दलको बहुमत पुग्न नसकेपछि देशमा अस्थिरता नछाओस् भन्नका लागि केही गर्न सक्ने हुटुटी बोकेर हामी सरकारमा गएका हौँ। तर जे देखियो त्यसबाट सबैभन्दा पहिला आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने पनि हामी नै हौँ। त्यसैले यो 5 वर्ष कुन ढङ्गले सरकारहरू परिवर्तन हुन्छन्, आउँछन्, जान्छन्, सम्झौतामा भएका प्रधानमन्त्रीहरू बाहेक के कस्तो हुन्छ त्यसलाई निहालिरहेका छौँ हामी। र मैले त बारम्बार भनेकै छु, किन यो 1-1.5 वर्षको चाहिँ नि राफल चिठा बाँडे जस्तो प्रधानमन्त्री तपाईँ बाँड्नुहुन्छ, 100 दिन हामीलाई दिने हिम्मत गर्नुहोस्, मात्र 100 दिन, तर सिङ्गो मन्त्रीमण्डल हाम्रो 100 दिनको आँट गर्नुहोस्। तर थाहा छैन हाम्रो त्यो 100 दिनको आँटले उल्टो हामीले घन्टी मात्र बजाएको थियौँ, उहाँहरूको मुडमा ढ्याङ्ग्रो ठोके जस्तो लागिरहेछ मलाई त। तर जे भए पनि आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो बिचमा धेरै आरोह अवरोह आउनेछ। एउटा राजनीतिक दललाई अगाडि बढ्नको निमित्त आम जनताको साथ आवश्यकता पर्दछ। हामीले यो बाटोलाई असल साथीहरू, देशभक्त मानिसहरूलाई जोड्ने योजनाका रूपमा अगाडि बढाएका छौँ। त्यही योजना अनुरूप आफ्नो एउटा छुट्टै राजनीतिक दललाई लिएर अगाडि बढ्नुभएका सुपरिचित अझ काभ्रेका छोरा, सुशासनका हिमायती, भ्रष्टाचार विरोधी अभियन्ता र पूर्व राष्ट्र सेवक समेत रहनुभएका आदरणीय हाम्रा नेता रमेश खरेललाई हामीले यो पार्टीमा जोड्यौँ। उहाँ यहाँ जोडिनु भयो। यो आफैमा एउटा ठुलो सन्देश हो। मलाई भन्नुहुन्छ तपाईँहरूले 3 भाइ जित्नुपर्ने ठाउँमा 2टा जित्नुभयो, 12 चाहिँ हार्नुभयो। रमेश खरेल चाहिँ अलि त्यहाँ नभएको भए हुन्थ्यो, उहाँलाई नउठाएको भए हुन्थ्यो, अथवा 12मा त हारिन्थ्यो होला भन्नुभएको छ, 12मा हार्यो भन्नुभएको छ। म भन्छु हामीले 12 हारेनौँ। रमेश खरेल जस्तो एउटा व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटा नेताका रूपमा हामीले स्वागत गर्न पाउनु भनेको हामीले धेरै ठुलो कुरा जित्नु हो। त्यस कारणले हामीले 12मा हारेका होइनौँ, हामीले जितेका हौँ। मलाई गर्व छ रमेश खरेलप्रति, जसले हाम्रो अभियानमा साथ दिनुभएको छ कुनै शर्त नराखिकन। उहाँ पूर्ववत रहनुभएको सुशासन पार्टी के हुन्छ कसो हुन्छ भन्नुभएको छ, त्यो सबैभन्दा माथि उठेर कुनै शर्त नराखिकन उहाँले त्यो हामी सल्लाह गरौँला, तर अब घन्टी बजाउने बेला आयो। त्यसकारणले सुशासन पनि घन्टीले नै दिन्छ भनेर रमेश खरेल जोड्नु भएको छ। त्यसकारणले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले तनहुँ पनि जितेका हौँ, चितवन पनि जितेका हौँ र बारा पनि जितेका हौँ। रमेश खरेल प्राप्त गर्नु भनेको जित हो। रमेश खरेल जस्तो नेता कुनै पनि राजनीतिक दलमा सहभागी हुनु भनेको हार्नु होइन, जित्नु हो, अत्यधिक बहुमतले जित्नु हो।
लागि जिस्काउन लागि भन्छन् कसैले, 12मा त तिमीहरूको जमानत जफत भयो नि, 12मा जमानत जफत भयो, 84मा हाम्रो सरकार बनाउन दिनुहोस्, त्यसपछि राष्ट्रको ढुकुटी लुटेकाहरूको सम्पत्ति जफत हामी गरेर देखाउँछौँ। त्यो जमानत जफतमा देशको ढुकुटी लुट्नेहरूको सम्पत्ति जफतबाट हामी बदला लिनेछौँ, त्यसका लागि तयार रहनुहोला। त्यस कारणले हामीले 12मा जितेका हौँ, रमेश खरेलले जित्नु भएको हो। घन्टी बजाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभएका रमेश खरेल हाम्रा लागि विजेता हो, जसले नेपाली जनताको मन जित्छ। जसले नेपाली जनताको मन जितेको हुन्छ उसले जित्न बाँकी केही पनि रहँदैन। रमेश खरेलले धेरै वर्षदेखि नेपाली जनताको मन जित्नु भएको हो। हिजो युनिफर्ममा बसेर युनिफर्म लगाउँदा लगाउँदै सार्वजनिक मञ्चमा यहाँ ब्रिफकेस लिएर सरुवा बढुवा हुन्छ भन्ने आँट र छास बोकेको रमेश खरेलले हारेको मैले पनि छैन। आजसम्म मैले रमेश खरेलले हारेको देखेको छैन। रमेश खरेलले सधैँ जित्नु भएको छ र अब अझ बढी मतले जित्नुहुनेछ। उस्तै पऱ्यो भने तपाईँहरूको माया विश्वास भयो भने उहाँको जन्म ठाउँ पनि यही हो। कता कता हामी त देख्दैछौँ, हामी त कता कता भविष्य देख्दैछौँ, तर यसो भन्दैमा फेरि अहिले मैले निर्णय गरिहाल्न मिल्दैन। फेरि अन्य साथीहरूले ओहो रमेश खरेललाई उम्मेदवार बनाउनु भएछ म त भोलि हिँड्दिनँ भन्नु होला, फेरि आपत पर्छ। त्यसको लागि हाम्रो पार्टीमा एउटा विधि छ, हामी टिका लगाउँदैनौँ। मलाई मन परेको नेतालाई टिकट दिने चलन हामी कहाँ छैन। हाम्रो पार्टीमा प्रारम्भिक निर्वाचन हुन्छ। अब पाँच खालले जो चाहन्छ पाँच खालको नेता त्यही हो, काभ्रेले जसलाई चाहन्छ काभ्रेको नेता त्यही हो। केन्द्रमा बसेर कुनै नेताले टिका लगाएर उम्मेदवार छान्ने होइन, त्यहीँका जनताले छान्ने छन् आफ्नो उम्मेदवार को हो र छानिसकेपछि अध्यादेश जिताएर पठाउनेछ। त्यो लोकतान्त्रिक विधिमा हामी छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई विभिन्न राजनीतिक विषयमा तपाईँको धारणा के, यसबारेमा तपाईँको भनाइ के, यसमा के भन्नुहुन्छ, उसमा के भन्नुहुन्छ, अनेक प्रश्नहरू आउँछन्। अहिलेलाई राजनीतिक मुद्दालाई साइड लगाइदिउँ, जनजीविकाको मुद्दामा कुराकानी गरौँ। सिद्धान्त वाद लगायतका कुराहरू छन्, तिनको परिष्कृत परिमार्जित विषयहरूमा हामी अगाडि आउला। तर यतिखेर यो देशलाई कृषिमा आत्मनिर्भर बनाउनेतर्फ लागौँ, युवाहरूलाई खाडी जानबाट रोकौँ, उद्योग कल कारखाना यो देशमा खोल्नको निमित्त अभियान चलाउनतिर लागौँ र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा यो देशका सबै भ्रष्टाचारीलाई जेल कोच्ने कानुन बनाउनतिर लागौँ। अहिले हाम्रो आवश्यकता त्यसो हो। जतिखेर यो देशमा भ्रष्टाचारीको जरो उक्लिनेछ, जतिखेर यो देशमा भ्रष्टाचारको जरो उक्लिनेछ, त्यसपछि हामी वादमा पनि छलफल गरौँला, सिद्धान्तमा पनि छलफल गरौँला। तर अहिलेलाई भने वाद होइन, अपवादले यो देश बनाउँछ र हामी अपवादको रूपमा खडा भएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यो भेलामा उपस्थित हुँदा जुन माया तपाईँहरूले देखाउनु भयो यसलाई निरन्तर राख्नुहोला। कुनै पनि ढङ्गले हामीलाई बदनाम गराउन अनेक कोसिसहरू हुनेछन्, अनेक आक्रमणहरू हुनेछन्, ती आक्रमणबाट हामीले बच्नुपर्नेछ। हामी कुनै पनि बेइमानी गर्ने छैनौँ। यहाँहरूले थाहा पाउनु भएको छ, यहाँहरूले चिन्नु भएको छ। त्यतिन्जेलसम्म हाम्रा लागि तपाईँले सुरक्षा कवच बनिदिनु पर्नेछ। हामीलाई खबरदारी निरन्तर गरिरहनुहोला। र जति पनि साथीहरू विभिन्न राजनीतिक दलबाट आउनुभएको छ, म उहाँहरूलाई अन्तिममा यति अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई हाम्रो दलमा हामी स्वागत गर्न चाहन्छौँ, तर यस अगाडि तपाईँ संलग्न हुनुभएको राजनीतिक दलसँग भएका तपाईँका राम्रा अनुभव हामी कहाँ लिएर आउनुहोला। गुटबन्दी, खुट्टा तान्ने, खिचातानी, अवसरवाद ल्याउनु भएको छ भने कृपया तपाईँको पुरानो पार्टीमा बुझाइवरी आउनुहोला। जसरी कहिलेकाहीँ पदबाट बाहिर निस्किँदा सबै हिसाब बुझाउनुपर्छ, त्यसै गरी तपाईँले आफ्नो पुरानो दलमा आफ्ना सबै पुराना हिसाब बुझाइवरी आउनुहोला। तपाईँलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँले मन खुम्च्याउनु पर्दैन। जुनसुकै दलका असल साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसकेपछि यति कुरा चाहिँ विचार गर्नुहोला कि घन्टी तपाईँमाथि पनि बज्न सक्छ। त्यस कारणले त्यसका लागि पनि तयार हुनुहोला। हामीलाई त्योभन्दा बढी केही पनि चाहिँदैन। हस्, आजको यो शनिबारको दिन यत्तिकै धेरै माया दिएर, यति धेरै आशीर्वाद लिएर तपाईँ आज यो हलमा आउनुभयो। सम्पूर्ण आमा बुवाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अर्को कार्यक्रमका लागि जानुपर्नेछ। यहाँबाट जाँदा जाँदै सँगै आएर भेटेको दिनमा यसो एक दुईवटा फोटो त खिच्न पाए हुन्थ्यो भन्ने त सबैलाई लागेको पनि होला। अब अहिले जाँदा जाँदै कतिवटा क्यामेरामा कैद हुन पाइन्छ थाहा छैन, जहाँ जहाँ भेटियो भेटिहालियो। यदि तपाईँको क्यामेराभित्र म छिरेनछु भने यो बुझ्नु होला कि फेरि भेट हुँदैछ। आज फोटो खिच्न भ्याइएन भने यसको अर्थ यो हुनेछ कि हाम्रो भेट फेरि भेट फेरि हुनेछ, एक पटक मात्र होइन, पटक पटक भेट हुनेछ। किनकि अब काभ्रेले घन्टी बजाउन सुरु गरिसकेको छ। हाम्रो भेट निरन्तर हुनेछ। यहाँहरू सबैलाई म